दिन म सुतिरहेकी थिएँ खाटमा, अचानक मलाई उठाइ लगे एक सुनसान मसान घाटमा। म 7 वर्षकी थिएँ, अबोध बालकै थिएँ, केही कुराको थिएन थाहा, म त मस्त निन्द्रामा थिएँ। खोइ किन हो किन डर लागिरहेको थियो मलाई त्यस अँधेरी रातमा। सबैजना थिए त्यहाँ, सबैजना, तर मेरी आमा थिएनन् मेरो साथमा, मेरी आमा थिएनन् मेरो साथमा। दमदार हुनको कारण बाबाको हेरिडिटी अलिकति आएको जस्तो नि लाग्छ। एकदमै प्राउड फिल हुन्छ बाबाको नाम अगाडि जसरी जोडिन आउँछ तब यस्तो like I am the proudest one जस्तो फिल हुन्छ। अस्ति प्रधानमन्त्री हुँदा मैले केपी कमरेडलाई पनि भेटेँ, त्यस्तै भेटिरहनु।
कमरेड नै भन्न थालिसक्नु भयो भनेपछि 100% एमाले नै हुने इच्छा देखियो।
होइन, गीत गाउँछु म, सिङ्गरै बन्छु भन्ने मैले अहिलेसम्म एम लिएको छैन। मेरो एम चाहिँ म एउटा राम्रो पोलिटिसियन हुन पाऊँ भन्ने छ। मलाई भविष्यमा गएर एउटा असल नेता हुनु मन छ। तिनटा दलका तिन नेता तिनतिर, हिम्मत भए जनताको ऋणतिर, खोइ त हजुर नयाँ संविधान। एकचोटि केपी कमरेडसित नि भेट भएको थियो, अनि यतिकै उहाँले मजाक मजाकमा she is my best friend भन्छ थियो है। अनि लाइक मेरो त है प्रधानमन्त्रीले she is my best friend, अनि मेरो नाक यत्रो फुलेको टाइपको के हुन्छ नि, त्यत्तिकै प्राउड भइरहेको थियो म चाहिँ। दृष्टिकोणै हेर्ने अर्कै भइसक्यो कि नेपालमा नेताहरूलाई खालि नराम्रो मात्रै भन्ने, नेताहरूले केही गर्नै सक्दैनन् भन्ने त्यो कुरा चाहिँ होइन। अब नेताहरूले पनि अरू कन्ट्रीमा हेर्ने हो भने त देश कन्ट्री डेभलप गरिरहेका छन् नेताहरू। एनी how अध्यक्षमा मेरै बाउ।
हुनाले त्यो विषयमा हामीले कुराकानी गरेका छौँ। यति सानै उमेरमा राजनीतिको कुरा छिर्नु ठिक हो जस्तो लाग्छ? जो मानसपटलमा त्यही छाप परिरहेछ नि बिहानीलाई, सानै उमेरदेखि पोलिटिसियन बन्छु, त्यो ठिक हो जस्तो लाग्छ कि लाग्दैन? प्रधानमन्त्री नै बन्ने त्यो जोस जाँगर, त्यो एम।
त्यो भनेको बच्चामा मलाई एकदम प्रधानमन्त्री हुने भनेर त्यो मेरो भित्रदेखि जुन बच्चाको एउटा हुन्छ नि जोस त्यो थियो। र अहिले आएर चाहिँ चाहे म प्रधानमन्त्री हुँ या नहुँ, क्या म मन्त्री हुँ या नहुँ, तर देशको लागि म केही न केही गर्नेछु भन्ने अठोट चाहिँ मेरो अहिलेको उमेरमा छ। मिल केपी प्रचण्ड, मिल देउवा दाई, एकताको खाँचो छ अहिले देशलाई।
नमस्ते अनि हार्दिक स्वागत छ बिन्दास टिभीको बिन्दास गफमा। आज पनि उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जीवी चिरन, यानि कि चिरञ्जीवी सापकोटा। र आज बिन्दास गफ गर्नको लागि मैले एकजना फरक व्यक्तिलाई कार्यक्रममा निम्ताएको छु। तपाईँले देखिरहनु भएको भन्दा फरक अनुहार हो, तर उहाँको पितालाई भने तपाईँले निरन्तर रूपमा देखिरहनु भएको छ, चिनिरहनु भएको छ। चर्चित लोकगायक बद्रि पंगेनीको सुपुत्री आज मसँग हुनुहुन्छ, बिहानी पंगेनी। स्वागत छ।
हजुर, thank you. Bindaas TV हेरेर बस्नुभएको सम्पूर्ण दर्शकलाई म बिहानी पंगेनीको तर्फबाट हार्दिक नमस्ते।
स्वर त निकै तिखो अनि दमदार छ नि, निकै प्र्याक्टिस गर्नुहुन्छ क्या बोल्न, होइन?
त्यस्तो धेरै त खासै गर्दिनँ, अब खै यो दमदार हुनको कारण बाबाको हेरिडिटी अलिकति आएको जस्तो नि लाग्छ।
मम्मीको होइन?
मम पनि बोल्नुहुन्छ। हजुर
मम्मीको बढी छ कि बोल्ने कुराहरू जस्तो वंशाणुगत गुण हुन्छ नि, मलाई मम्मीको बढी सरेछ जस्तो लाग्छ कि बुवाको बढी सरे जस्तो लाग्छ?
हजुर, मलाई बाबाकै धेरै सरे जस्तो लाग्छ।
हो, त्यसो भए त गीत गाउन पनि आउँछ होला।
हजुर, त्यस्तो बाबाको जस्तो आउँदैन, खासै पर्फेक्ट त होइन भयो नि, अलिअलि ट्राई गर्छु।
अलिक कम सरेछ त्यो चाहिँ, त्यो गायन चाहिँ अलिक कम सरेछ।
हजुर
जस्तो मैले सुरुमै पनि चर्चित गायक बद्रि पंगेनीको छोरी बिहानी पंगेनी भने, यो अगाडिपट्टिको जुन एउटा ट्याग छ नि, बुवाको नाम जोडिराख्छ हरेक ठाउँमा, त्यो जोडिराख्दाखेरि कस्तो लाग्छ?
हजुर,
जोडिँदा ठिक लाग्छ अथवा बेठिक लाग्छ अथवा मेरो मात्रै नाम लिँदै हुन्थ्यो जस्तो लाग्छ?
होइन, मलाई त लाइक एकदमै प्राउड फिल हुन्छ बाबाको नाम अगाडि जसरी जोडिन आउँछ तब यस्तो like I am the proudest one जस्तो फिल हुन्छ होइन, बाबा हुनुहुन्छ भनेर। हजुर
र धेरैले स्कुलमा पनि अथवा बाह्य अन्य प्रोग्राममा पनि बद्रि पंगेनीको छोरी भनेर भन्नुहुन्छ होला, त्यति बेला कस्तो फिल हुँदो रहेछ एउटा सेलिब्रेटीको छोरी भइरहँदा?
हजुर, त्यस्तै प्राउड फिल नै हुन्छ। लाइक हरेक बच्चालाई आफ्नो बाबा मम्मीको नामबाट चिनिन र हरेक बाबाआमालाई आफ्नो बच्चाको नामबाट चिनिन त्यत्तिकै प्राउड हुनुहुन्छ जस्तो लाग्छ मलाई। अनि अब कसैले रेकग्नाइज गर्यो होइन हिँड्दाखेरि ऊ बद्रि पंगेनीको छोरी, अथवा बाबासँग हिँड्दाखेरि ए बद्रि पंगेनी होइन भन्दा यस्तो प्राउड फिल हुन्छ मलाई चाहिँ। हजुर,
जस्तो झ्याप्प देख्ने बित्तिकै धेरैले चिन्नुहुन्छ कि चिन्नुहुन्न?
बिहानीलाई चाहिँ
मलाई त चिन्नुहुन्न धेरैले।
फेस हेर्दाखेरि ओहो बद्रीसँग मिल्दो रहेछ नि, बद्रीको छोरी हो भनेर सोध्ने।
हजुर, कुनै कुनैले एकचोटि धेरैचोटि हुन्छ त्यस्तो, अब यो लिप अलिकति मिल्छ भन्नुहुन्छ सबैले होइन, अनि त्यही भएर कस्तो बद्रि पंगेनीको जस्तो रहेछ भनेर भनिराख्नुहुन्छ।
जस्तो अहिले बद्रि पंगेनीको छोरी बिहानी पंगेनी भनेर त धेरैले चिन्नुहुन्छ, सुन्नुहुन्छ र बिहानीलाई त्यो किसिमको प्राउड फिल पनि हुन्छ भनिसक्नु भएको छ।
हजुर
यस्तो दिन आओस् जुन दिन चाहिँ बिहानी पंगेनीको बुवा बद्रि पंगेनी, त्यो दिन आउला कि नआउला?
हजुर। अनि त्यो दिन पनि आउन सक्छ, आउन सक्छ होइन, म आउँदिनँ भन्दिनँ। र I'm sure त्यो दिन मेरो प्यारेन्ट्स एकदमै प्राउड हुनुहुन्छ जसरी अहिले म छु।
जस्तो त्यो कुरा चाहिँ कसरी सम्भव होला? गायनबाट सम्भव हुन्छ अथवा म कुनै फिल्डमा लागेर त्यो कुरा चाहिँ सम्भव तुल्याउन लागिरहेको छु भन्ने केही त होला नि?
होइन, लाइक म गीत गाउन, अब मेरो करियर म गीत गाउँछु, म सिङ्गरै बन्छु भन्ने मैले अहिलेसम्म एम लिएको छैन। मेरो एम चाहिँ म एउटा राम्रो पोलिटिसियन हुन पाऊँ भन्ने छ। मलाई भविष्यमा गएर एउटा असल नेता हुनु मन छ।
मैले अलिक अगाडिपट्टिको एउटा अन्तर्वार्ता पनि हेरेको थिएँ, सन् 2011 को अन्तर्वार्ता। त्यति बेला त अझ धेरै सानो हुनुहुन्थ्यो बिहानी। कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
7 I guess so, 7 होला, अहिले 13।
7 year. अहिले कति वर्ष पुग्नुभयो? 13। अब 13 भनेपछि त अलि उमेर बढ्दै जाँदाखेरि फेरि कति वर्ष पुग्नुभयो भन्दाखेरि उमेर नभन्ने अवस्था पनि आउनसक्छ। अहिले सोध्यौँ भने ठिकै पनि भयो। र त्यति बेला पनि भन्नुभएको थियो तपाईँहरूले, म भविष्यमा गएर देशको प्रधानमन्त्री हुन्छु भन्नुभएको थियो।
हजुर,
नेता नभएर अथवा मन्त्री पनि त हुनुपर्ने होला सुरुमा, प्रधानमन्त्री नै बन्ने त्यो जोस जाँगर, त्यो एम,
त्यो भनेको बच्चामा मलाई एकदम प्रधानमन्त्री हुने भनेर त्यो मेरो भित्रदेखि जुन बच्चाको एउटा हुन्छ नि जोस, त्यो थियो। र अहिले आएर चाहिँ चाहे म प्रधानमन्त्री हुँ या नहुँ, क्या म मन्त्री हुँ या नहुँ, तर देशको लागि म केही न केही गर्नेछु भन्ने अठोट चाहिँ मेरो अहिलेको उमेरमा छ।
अहिले त्यो चाहिँ अर्को कुरा पलाइरहेछ।
हजुर हजुर
प्रधानमन्त्री अथवा मन्त्री भइसकेपछि गर्ने कुरा चाहिँ के हो? जस्तो अहिलेका मन्त्रीहरूले पनि त काम त गरिरहनु भएको छ, देश चलिरहेछ।
हजुर हजुर।
बिहानी पंगेनी प्रधानमन्त्री अथवा मन्त्री भइसकेपछि त्यो के छ? अब म चाहिँ यो छुट्टै गर्छु यो देशको लागि भन्ने के छ?
यस्तो म अरू नेता जस्तो मलाई भाषण गर्न त आउँदैन मलाई, होइन म होइन, I mean म रोड बनाउँछु, म लोड सेडिङ घटाउँछु त्यो चाहिँ म भन्दिनँ, तर मलाई यति विश्वास छ कि म जे गर्छु जनताको भलाइको लागि गर्छु, म जे गर्छु देशको भलाइको लागि गर्छु।
आउँछ भाषण। वाह, निकै राम्रो। त्यो दिन छिट्टै देख्न पाइयोस्, हाम्रो शुभकामना पनि छ।
हजुर
र सँगै धेरै दर्शक श्रोताले बद्रि पंगेनीको छोरी भइसकेपछि त गीत त गाउनु पर्यो नि, गीत गाउन आउँछ होला नि भन्ने त्यो किसिमको अपेक्षा पनि होला। हामी एउटा गीत त सुन्छौँ नै,
हुन्छ, तर मेरो स्वर त्यति राम्रो छैन जस्तो मलाई लाग्छ है, अब त्यस्तो पर्फेक्ट चाहिँ छैन भए नि म ट्राई गर्छु।
हामी सुन्छौँ नि।
अभावमा बाँच्न सक्छौँ, दुःखमा हाँस्न सक्छौँ, यो देशको स्वाधीनतालाई शिरमा राखेर। पानीले पेट भरौला बरु भोकै मरौला, बसिँदैन छिमेकीको मुख ताकेर, बसिँदैन छिमेकीको मुख ताकेर। मिल केपी प्रचण्ड मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई। मिल केपी प्रचण्ड मिल देउबा दाई, एकताको खाँचो छ अहिले देशलाई, एकताको खाँचो छ अहिले देशलाई।
साँच्चै हो नि, यति बेला एकताको खाँचो छ। यो नाकाबन्दी भइसके पछाडि बद्रि दाईले गाउनुभएको गीत, बाबाले गाउनुभएको, त्यस पछाडि पनि यो गीत गाउने, यो गीत फुरिरहेछ बिहानीको मुखबाट गाइरहनु।
पछाडिको नै गीत हो। हजुर हजुर। I mean यो चाहिँ मेरो one of the favourite song हो है, मलाई एकदमै मनपर्छ। यहाँ देशभक्तिको कुराहरू आउँछ अनि मलाई चाहिँ मेरो ड्याड एउटा समय सान्दर्भिक गायक जस्तो लाग्छ। हजुर, जुन बेला लाइक मङ्सिरमा पञ्चे बाजाको गीत आउँछ, आन्दोलनको बेलामा देशभक्ति उजाउने गीत आउँछ, नाकाबन्दीको बेलामा हामी सबै एकताबद्ध हुनुपर्छ भन्ने जस्ता लगायतका गीतले चाहिँ बाबा एउटा समय सान्दर्भिक गायक हो भन्ने कुरालाई I mean prove गर्छ।
र र जस्तो बद्रि दाईले धेरै गीतहरू गाउनु भएको छ, माया प्रेमका गीत पनि टन्नै गाउनु भएको छ, राष्ट्रिय भावनाले ओतप्रोत गीत पनि टन्नै गाउनु भएको छ।
हजुर हजुर
अझ विशेष गरी पछिल्लो समयमा राष्ट्रिय गीतको हिसाबले अलि बेसी दर्शक श्रोताले उहाँलाई रुचाउनु पनि हुन्छ।
हजुर।
बिहानीले चाहिँ बुवाले बाबाले कस्तो किसिमको गीत गाइदिए हुन्थ्यो जस्तो लाग्छ अलि बेसी?
अलि बेसी चाहिँ मलाई त्यही राष्ट्रवादी गीत नै मनपर्छ भनौँ।
जस्तो कुन कुन गीतहरू मनपर्छ? उहाँले त धेरै गीतहरू गाउनु भएको छ,
अभावमा बाँच्न सक्छौ, त्रिशुलीको किनारमा, लासमाथि फुल राख्दैमा लगायतका यस्ता गीतहरू, अनि महिलावादी गीतहरू लाउ चेली सिन्दुर लाउ, यस्ता गीतहरू एकदमै मनपर्ने।
तर त्यो गीत गाउने बेला त बिहानी सानै हुनुहुन्थ्यो कि जन्मिनु त भएको थियो?
खै म जन्मिसकेको थिएँ होला, थाहा भएन।
कहिलेकाहीँ आफू जस्तो आफ्नै उमेरका अरू पनि धेरैजना हुनुहुन्छ सँगै पढ्नेहरू पनि, उहाँहरूभन्दा अलि म चाहिँ अलि बाठो छु, अलि म चाहिँ ट्यालेन्टेड छु जस्तो लाग्छ कि लाग्दैन यसो हेर्दाखेरि पनि? अथवा अरू साथीहरू पनि ट्यालेन्ट हुनुहुन्छ, यस्तै बाठो हुनुहुन्छ?
हजुर हजुर, त्यस्तो मलाई कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ लाग्दैन, त्यो हेरेर हुन्छ। I mean अब कुनै कुनै बेला एकदम प्राउड फिलिङ आउँछ होइन भित्रैबाट, अनि ए भन्दा त हजुर अनि कम हो जस्तो आउँछ, अनि घरिघरि फेरि होइन उसले यस्तो राम्रो कुरा गर्छ है, अब त्यो कुरालाई अरूलाई पनि I mean encourage गर्नु पनि मलाई राम्रो हो जस्तो लाग्छ।
वा म त बद्रि पंगेनीको छोरी पो हो त। कसले बढी माया गर्नुहुन्छ, बुवा या बाबा या त मम?
त्यो भन्न सक्दिनँ भनौँ, लाइक दुवैले इक्वली माया गर्नुहुन्छ।
डर कसको लाग्छ?
डर बाबाकै लाग्छ
किन नि त्यस्तो थर्काउनुहुन्छ, गाली गर्नुहुन्छ हो कहिलेकाहीँ गल्ती गऱ्यो भने?
होइन। हजुर, दुइटैको डर इक्वली लाग्छ भनौँ, तर अलिकति बढी बाबाको लाग्छ।
र तपाईँ एक्टिङ पनि गर्नुहुन्छ मैले सुनेको,
कहिलेकाहीँ गर्छु, एकचोटि मात्रै ट्राई गरेको छु।
अस्ति भर्खर फर्स्ट पनि हुनुभयो,
हजुर हजुर, त्यही पोइम रिसाइटेसन कम्पिटिसनमा थियो, एलएमा भएको, त्यसमा स्कुलबाट रिप्रेजेन्ट।
के गर्नुभएको थियो त्यति बेला?
त्यो बेला एकचोटि त्यो आमाविहीन सन्तानमा भन्ने एउटा लाइक कविता थियो त्यो टाइटल, अनि त्यसमा चाहिँ सबै मुभ सुभ गरेर अब के भन्छ त्यो गीती नाटक टाइपको, हजुर त्यस्तो त्यस्तो टाइपको गरेको थिएँ होइन।
एकलाप टाइपको कसले सिकायो त्यति बेला? त्यो स्क्रिप्ट कसले लेख्यो अथवा त्यो रिहर्सल गर्ने काम कसले सिकायो?
त्यो एकचोटि एउटा खै म केमा मिस एसएलसीमा जाँदाखेरि एउटा दिदीले त्यस्तै त्यस्तै टाइपको केही गर्छ थियो, तर उहाँको पोइम थिएन होइन। अनि कृष्णा दिदी भन्ने, अनि एकदम इन्सपायर्ड भएँ म है।
ए
अनि त्यसपछि मैले आफै लेख्न ट्राई गरेँ। अब लाइक टिचरहरू आउनुभयो अनि बिहानी तिमी यस्तो कुरामा एकदम राम्रो छौ भन्ने मलाई थाहा छ, तिमी जाऊ ट्राई गर भन्छ शान्ति म्यामले। अनि म यस्तै म लेख्छु भनेर गएँ होइन।
यो भर्खरैको कुरा हो,
हजुर भर्खरको कुरा हो, यही 8 क्लासको कुरा हो, वैशाखतिरको। अनि गएँ, अनि भोला अङ्कलले मलाई सिकाउनु भयो अनि फर्स्ट भएँ।
त्यो हामी सुन्न सक्छौँ यति बेला? याद छ?
मलाई त्यति धेरै त छैन।
याद भए जति।
हजुर, म सुरु गर्छु।
ल,
त्यस दिन म सुतिरहेकी थिएँ खाटमा, अचानक मलाई उठाइ लगे एक सुनसान मसान घाटमा। म 7 वर्षकी थिएँ, अबोध बालकै थिएँ, केही कुराको थिएन थाहा, म त मस्त निन्द्रामा थिएँ। खोइ किन हो किन डर लागिरहेको थियो मलाई त्यस अँधेरी रातमा। सबैजना थिए त्यहाँ, सबैजना, तर मेरी आमा थिएनन् मेरो साथमा, मेरी आमा थिएनन् मेरो साथमा। त्यसपछि मलाई याद भएन, त्यति लामो छ जस मलाई याद भएन।
यो एउटा कविता थियो सुरुमा, त्यो कविता युट्युबमा पनि निकै हिट पनि भएको थियो, धेरै सेयरिङ पनि भएको थियो हो
हजुर कविता होइन, युट्युबमा यो भिडियो राखेको छैन अहिलेसम्म।
छैन? नै त्यो अगाडिपट्टिको दिदीको चाहिँ एउटा कविता थियो नि यस्तै खालको थियो, थियो,
ए कृष्णा दिदी, हजुर थियो होला। होइन कविता थिएन, उहाँको जस्तो एक्ट थियो।
एक्ट थियो। भनेपछि जस बिहानीलाई धेरै थोक गर्न मन लाग्दो रहेछ, यतापट्टि गायन पनि अलिअलि रुचि छँदैछ बाबाले गाउने भएकै कारणले गर्दाखेरिमा, सँगसँगै एक्टिङ पनि छ, अझ डान्स पनि छ।
हजुर डान्स पनि छ।
डान्स त यहाँ हेर्न नमिल्ने भयो, नत्र हेरिन्थ्यो फेरि। सँगै पोलिटिसियन बन्ने एउटा चाहना पनि छ, त्यो हुनुहुन्छ भने घरबाट पनि ल हुनुपर्छ।
हजुर त्यो त मेरो मेन एम भइहाल्यो। घरबाट पनि यत्तिकै इन्करेजमेन्ट आउँछ मलाई सबैबाट।
तर प्रायः छोराछोरीलाई त डक्टर, पाइलट, इन्जिनियर अन्य थोक बनाउनु खालको एउटा एम हुन्छ नि त बाबा ममको पनि, तर त्यस्तो छैन।
त्यसो छैन, लाइक बाबाले पनि अब हुन्छ नि जहिले डक्टर, हजुर
बाबाको पनि रुचि छ पोलिटिकमा रुचि छ उहाँको पनि।
खै त्यो त त्यस्तो धेरै छैन होला भयो नि त्यो। अब एउटा डक्टरको छोराले आफ्नो बच्चा डक्टर भयो जस्तो हुन्थ्यो, एउटा पाइलटको छोराले आफ्नो बच्चा पाइलट भयो जस्तो हुन्छ होइन। अब बाबा एउटा लाइक एउटा सिङ्गरको छोरा, एउटा सिङ्गरको छोरीलाई चाहिँ बाबाले अब सिङ्गरै बनाउनु पर्छ भन्ने छैन, अब तिमीलाई जे बन्न मन लाग्छ छोरी त्यही बन, तिमी आफ्नो हुन्छ नि प्यासनलाई नछोड भन्छ बाबाले। अनि म नेता बन्छु भनेर मेरो बच्चैदेखिको एम हो।
र त्यसको लागि घरबाट पूर्ण रूपमा साथ सहयोग पनि गरिरहनु भएको छ।
हस् हस्, सबै।
भाषण हेर्न जानुहुन्छ नेताहरूको?
कहिलेकाहीँ जान्छु म, धेरै नेताहरूसँग भेटेको पनि छु, भाषण म हेर्न जान्छु, म गर्छु पनि कहिलेकाहीँ।
मैले त्यति बेलाको भाषण आफै पनि भाषण पनि सुन्न पाइन्छ कि क्या हो?
हजुर, अहिले चाहिँ पाइएन होला।
त्यति बेला त्यो 2011को भिडियो मैले अझ त्यो एकदम याद गरिरहेको पनि छु।
हजुर,
त्यति बेला तपाईँले त्यहाँनिर भन्नुभएको थियो माधव नेपाललाई पनि भेटेँ, कमरेडलाई भेटेँ पनि भन्नुभएको थियो पछाडि।
भेटेँ। हजुर, माधव कुमार कमरेडलाई भेटेँ मैले। अनि त्यसपछि अस्ति प्रधानमन्त्री हुँदा मैले केपी कमरेडलाई पनि भेटेँ। त्यस्तै भेटिरहन्छु।
कमरेड नै भन्न थालिसक्नुभयो भनेपछि 100% एमाले नै हुने इच्छा देखियो।
हजुर, होइन, त्यो अहिलेसम्म हजुर मैले डिसाइडै गरेको छैन।
फिक्स छैन? उहाँहरूले के भन्नुहुन्छ भेट्दाखेरि?
उहाँहरूले के भन्छ अब म भेट्ने बित्तिकै बद्रि पंगेनीको
छोरी त निकै कडा छ है, ट्यालेन्ट छ भन्ने खालको हुन्छ नि
एकचोटि केपी कमरेडसित नि भेट भएको थियो। अनि त्यसपछि यत्तिकै उहाँले मजाक मजाकमा "She is my best friend" भन्छ थियो है। अनि लाइक मेरो त है प्रधानमन्त्रीले "She is my best friend", अनि मेरो नाक यत्रो फुलेको टाइपको के हुन्छ नि, त्यत्तिकै प्राउड भइरहेको थिएँ म चाहिँ।
त्यति बेला।
हजुर,
सबभन्दा बढी मनपर्ने नेता को हो
त्यस्तो अहिलेसम्म के छैन होइन, लाइक कुनै मान्छेको के कुरा राम्रो हुन्छ, कुनै मान्छेको के कुरा राम्रो हुन्छ, त्यो कुन नेता मनपर्छ भन्ने छैन, केही न केही कमी छ, केही न केही राम्रो गुण पनि छ।
अहिले नेपालमा? भनेपछि प्रत्येक नेतामा केही न केही कमी कमजोरी छ। कसमा छ ल राम्रो गुण चाहिँ सबभन्दा बढी?
लाइक अब बाबुराम कमरेडले पनि उहाँले चाहिँ हुन्छ नि आफ्नो देश राम्रो पर्सन छ होइन, एजुकेटेड पर्सन हो, अब आफ्नो देशलाई केही डेभलप गरौँ भन्ने उस हुन्छ, तर उहाँले जुन बाटो रोज्नु भयो नि त्यो चाहिँ गलत हो जस्तो लाग्छ। अहिले नयाँ शक्ति नेपाल पनि आएको छ, पार्टी खोलेको ठिक होइन, पहिला जुन माओइस्टहरूको त्यो वार थियो, हजुर, त्यति बेला म जन्मेको पनि थिइनँ होला सायद है, जस्ट सुनेर।
त्यो पार्टी खोलेको ठिक लाग्दैन कि? ए द्वन्द्वकालको समय तर त्यसको इफेक्ट चाहिँ थाहा छ।
अनि अहिले हजुर, अनि अहिले जुन नयाँ शक्ति खोल्नु भएको छ त्यो पनि देशकै राम्रो होस् भनेर युथहरूलाई उस इन्सपायर गर्न जस्तो लाग्छ, उहाँको त्यो बानी राम्रो लाग्छ। अरू अब केपी कमरेडले पनि केही गर्न चाहनुहुन्छ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ, केही देशको लागि केही गर्न चाहने, हावाबाट इलेक्ट्रिसिटी निकाल्ने जस्ता कुराहरू भए होइन, गर्न चाहेको तर मजाक उडाएको पनि हुनसक्छ अथवा यो बोलेर नगरेको पनि हुनसक्छ। यो सबै
के जस्तो लाग्छ आफूलाई चाहिँ? अब यो त आम जनता आम नेता भएर भने जस्तो लाग्यो मलाई। बिहानीको व्यक्तिगत धारणा चाहिँ के छ? व्यक्तिगत मनको धारणा मात्रै, डाइरेक्टली सिधै भनिदिनु पर्यो आज।
व्यक्तिगत चाहिँ अब होइन, उडी छुनु चन्द्र एक भन्ने लक्ष्मी प्रसाद कोइरालालाई महाकवि भनिन्छ।
कोइराला होइन, देवकोटा।
ए देवकोटा, सरी, लक्ष्मी प्रसाद देवकोटालाई अब महाकवि भन्छ। मैले फेसबुकमा एउटा स्ट्याटसमा पढाएको थिएँ होइन, एकदम इन्सपायर्ड भयो कि अब भनिन्छ भने कसैलाई केही गर्नु मन छ भने यस्तो उडाउनु हुँदैन होइन, तर आफूले बोलेको कुरा पुऱ्याउनु पनि पर्छ जस्तो नि लाग्छ।
तर उहाँले पुर्याउनु पाउनु भएन, छिट्टै राजीनामा दिनु पर्यो।
हजुर,
कस्तो फिल भएको थियो त्यति बेला? त्यो राजीनामा दिँदाखेरि धेरै जनताहरूले गाली पनि गर्नुभएको थियो। फेसबुकमा हामीले एक खालको त्यो लहर पनि देखाएको थियौँ। बिहानीको रियाक्सन चाहिँ के थियो?
नर्मलै थियो भनौँ, अब केही गर्न चाहने मान्छेको खुट्टा तानियो जस्तो नि लागिरहेको थियो।
तानिँदो रहेछ देशमा
तानिजो रहेछ र एउटा असल नेता हुनको लागि निकै नै गाह्रो रहेछ जस्तो नि लाग्यो।
भनेपछि त बिहानीलाई पनि यो राजनीतिमा आउनु त निकै गाह्रो देखियो त। कसरी छिचोलेर जानुहुन्छ? केही छ अब बाटो, एउटा मार्ग केही बनाउनु भएको छ, यसरी जान्छु म, यसरी भिड्छु म।
अब
अब केपी ओली जस्तो त्यस्तो जिन्दगी नै राजनीतिमा होमिनु भएको व्यक्तिलाई त त्यति गाह्रो हुँदो रहेछ भने बिहानीको त अब बाबा मम पनि अब त्यति पोलिटिक्स भनेर खुलेर त देख्नु भएको त होइन, तर बिहानी मात्रै एक्लै अब नेता भएर जाँदै हुनुहुन्छ, नयाँ बाटो बनाउँदै हुनुहुन्छ, के छ?
होइन, हजुर, अब त्यसमा त त्यति धेरै प्लानिङ त मैले गरेको छैन है, जस्ट म कन्ट्रीको लागि केही गर्छु भन्ने मात्रै छ अहिलेसम्म चाहिँ। अब भोलि पर्सि गएर कुन बाटो लिन्छु भन्ने कुरा चाहिँ अहिलेसम्म डिसाइडै भएको छैन। जस्ट अहिले राम्ररी पढ्छु अनि त्यो पढेको कुरालाई व्यवहारमा उतारेर देशको लागि केही गर्छु भन्ने नै अहिलेसम्म छ।
62-63को जनआन्दोलन थाहा छ?
सुनेको मात्रै छु, म बच्चै थिएँ।
संविधानको कुरा चाहिँ धेरै थाहा छ। फेरि त्यो संविधान नबनेको कुरा त लगभग लगभग थाहा पाउने भइसकेको अवस्था थियो।
संविधानको कुरा थाहा छ, असोज 3को केही मलाई अलिअलि मात्रै थाहा छ।
बिहानी ठुलो हुँदै गर्दाखेरि यता संविधान पनि बढ्दै गयो, झन्डै बिहानी लगभग ठुलो भएपछि झ्याप्प संविधान पनि आयो। कस्तो संजोग
हजुर, त्यस्तै भनौँ। अनि मैले संविधान नबन्दाखेरि पनि एउटा गीत गाएको थिएँ है 2011मा, त्यही लिटल संविधान नबन्दाको गीत हो।
हो, सुन्न सकिन्छ? सुनौ न।
तिनटा दलका तिन नेता तिनतिर, हिम्मत भए जनताको ऋणतिर, खोइ त हजुर नयाँ संविधान, हे खोइ त हजुर नयाँ संविधान, नयाँ नेपाल बनाउँछु भन्नेले किन गर्छौ कुर्ची तानातान। हजुर यस्तै थियो।
निकै मिठो गीत, निकै मिठो शब्द, त्यति बेलाको लागि चोटिलो शब्द भनौँ। अब चाहिँ अलिकति परिमार्जित गर्नुपर्छ होला, खै त संविधान कार्यान्वयन भन्ने थप्नुपर्छ होला, कार्यान्वयन हुन सकेका छैन हो अहिले।
हजुर अहिले त्यस्तै देखिन्छ अहिलेको अवस्थामा।
र सँगै हामीले धेरै राजनीतिको कुरा पनि गरेका छौँ, किनभने बिहानीलाई मनपर्ने एउटा बिट भएको हुनाले र एउटा एम पनि त्यही भएको हुनाले त्यो विषयमा हामीले कुराकानी गरेका छौँ। यति सानै उमेरमा राजनीतिको कुरा छिर्नु ठिक हो जस्तो लाग्छ? जस मानसपटलमा त्यही छाप परिरहेछ नि बिहानीलाई, सानै उमेरदेखि पोलिटिसियन बन्छु, त्यो ठिक हो जस्तो लाग्छ कि लाग्दैन?
होइन, कुनै मान्छे अब कुनै बच्चा सानैदेखि डान्स गर्छ भने उसलाई इन्करेज गर्नु हामीले गर्नुपर्छ। कुनै बच्चाले सानैदेखि राम्रो गाउँछ भने उसलाई पनि इन्करेज गर्नुपर्छ। सो सानैदेखि कन्ट्री डेभलप गर्न चाहनेलाई पनि इन्करेज गर्नुपर्छ भन्ने जस्तो लाग्छ।
तर नेपालमा त्यो छैन नि, जस्तो पोलिटिसियन मान्छेले धेरै काम गरिसकेपछि अन्य कुराबाट अनसक्सेस भइसकेपछि लास्टमा पोलिटिसियन भएको उदाहरण धेरै छ नेपालमा।
हजुर, त्यो पनि छ।
पोलिटिसियन नै हुन्छु भनेर लागेको त त्यस्तो देखेको छैन, तर बिहानीमा यो फरक कुरा कसरी आइरहेछ?
त्यो देशको सिचुएसन हेरेर, कन्ट्रीको सिचुएसन हेरेर नि त्यो भित्रैबाट मलाई त्यो एउटा भावना निक्लिएको, प्याट्रियोटिजम त्यो निक्लिएको हो कि लाइक कन्ट्रीको लागि केही गर्नुपर्छ भनेर।
नेपालमा धेरै अधिकांश केही नेताहरू बाहेक अधिकांश नेताहरू अनएजुकेटेड व्यक्तिहरू हुनुहुन्छ र एजुकेटेड पर्सनहरू अन्य क्षेत्रतिर हुनुहुन्छ।
तर एउटा होइन, तर एउटा कुरा पनि हो, जुन किसिमले हामीले नेताहरूलाई जुन दृष्टिले हेरिन्छ नि, अनएजुकेटेड भनेर होइन, त्यस्तो भनेर अब कयौँ पनि उदाहरणहरूले त त्यसलाई गलत पनि पुष्टि गरेका छन् होइन। अब त्यही पनि अब डाक्टर बाबुराम भट्टराई, डाक्टर रामवरण यादव होइन, उहाँहरू एजुकेटेड मान्छेहरूले अब होइन कुनै एजुकेटेड मान्छेहरू पनि छिर्छन् भन्ने उहाँहरूले पुष्टि गरिसक्नु भएको छ। र म पनि त्यस्तो एउटा उदाहरण बन्न चाहन्छु, म पनि राम्रो पढेर देश विकास गर्न चाहन्छु।
भनेपछि एउटा नेता हुनलाई, एउटा असल नेतृत्व हुनका लागि पढ्नै पर्छ भन्ने कुरालाई प्रुफ चाहिँ गरेर छाड्नुहुन्छ,
हजुर, होइन, अनएजुकेटेड पर्सन चाहिँ यो पोलिटिक्समा लाग्छन् भन्ने कुरालाई चाहिँ गलत प्रुभ गर्न म गर्छु।
साबित गर्नुहुन्छ।
हजुर,
त्यो लाग्नु ठिक हो कि होइन? जस्तो कति त के भनिन्छ भने पढेको मात्र होइन, पढेकाले पनि त गर्न सक्छन् भनिन्छ नि,
त्यो पनि गर्न सक्छन्, हो त्यो पनि हो, तर पढेकाले पनि त राम्रो काम गर्नु सक्नु पर्यो नि त। त्यो पनि अब भन्नु चाहिँ हजुर त्यो दृष्टिकोणै हेर्ने अर्कै भइसक्यो कि नेपालमा।
त्यो हुन सकेका छैन।
नेताहरूलाई खालि नराम्रो मात्रै भन्ने, नेताहरूले केही गर्नै सक्दैनन् भन्ने त्यो कुरा चाहिँ होइन। अब नेताहरूले पनि अरू कन्ट्रीमा हेर्ने हो भने त देश कन्ट्री डेभलप गरिरहेका छन् नि त होइन। त्यही अनुसार चाहिँ म पनि भोलि पर्सि त्यो दृष्टिकोणलाई बदलेर त्यसलाई रङ प्रुफ गरेर कन्ट्री डेभलप गर्न चाहन्छु।
जस्तो हामी अन्तर्राष्ट्रिय कुराकानी पनि यसो हेरौँ, अमेरिका लगायतका जुन अन्य युरोपियन कन्ट्रीहरू पनि जति पनि छन् त्यहाँ जति हामी नेपालमा पोलिटिकलाई मेन फोकस गरेर लाग्छौँ नि, त्यहाँ चाहिँ पोलिटिकलाई त्यति फोकस गरिँदैन। जति बेला चुनावको ताका हुन्छ त्यति बेला मात्रै समय दिने गरिन्छ।
त्यस्तो हजुर
नेपालमा त्यो छैन। पोलिटिक नै अहिले अधिकांश ठाउँमा विभिन्न जागिर खाने कुरादेखि लिएर जति पनि क्षेत्रहरू छन् सबै राजनीतिले ग्रस्त पारिसकेका छ।
हजुर, ल त्यो पनि नराम्रो हो जस्तो लाग्छ मलाई।
लाग्छ के हुनुपर्छ
हजुर, अब पढाइको क्षेत्रमा हुन्छ नि यो के भन्छ अब त्यो अरू कुनै पढाइको हजुर जागिरमा अरूमा त्यस्तो त्यस्तो कुरामा राजनीतिक हुनु हुँदैन जस्तो लाग्छ।
विद्यालयमा पनि शिक्षाको।
जुन बेला हुनुपर्छ त्यो बेला चाहिँ राम्रो काम गर्नुपर्छ जस्तो लाग्छ। अब संविधान सभाको उसमा बैठकमा मात्रै हुनुपर्छ होला।
अब फेरि हामी यतातिर साथी सङ्गीततिर पनि लागौँ, विद्यालयतिर पनि लागौँ। बिहानीलाई अब अघि साथीको कुरा त मैले गरिहालेँ, टिचरहरू पनि हुनुहुन्छ जसले पढाउनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो खालको रियाक्सन दिनुहुन्छ बिहानीलाई, के भन्नुहुन्छ?
लाइक सबैजनालाई बद्रि पंगेनीको छोरी भनेर थाहा छ है। अब स्कुलभरिमा सबसे धेरै टकेटिभ मै छु, अनि टिचरहरूले पनि एकदम माया गर्छिन्छ। हजुर, अनि नेता हुनलाई एकदमै धेरै इन्करेज गर्छिन्छ, कन्ट्रीको लागि तिमी पनि केही गर्नुपर्छ भनेर सबै टिचरहरूले गर्छिन्छ।
उहाँहरूले पनि प्रोत्साहन गर्नुहुन्छ, जसैरहनु भएको छ सबैजनाले।
हजुर हजुर, सबैजनाले जताततैबाट तिमी गर्नुपर्छ, तिमीले गर्नुपर्छ त्यस्तो टाइपका।
अनि क्लासको चाहिँ फर्स्ट हो कि के हो?
त्यस्तो भनौँ होइन, ग्रेड चाहिँ ए प्लस आइरहन्छ।
आइरहन्छ, तर अरू साथीहरू हुनुहुन्छ जित्नुहुन्छ, के ध्यान जति सबै यतातिर भएर हो कि क्या हो?
हजुर, होइन, अब त्यो टप 5मा आइरहन्छु, अनि त्यो ठुलो कुरा होइन, जस्ट एभरेज भयो भने ठिकै छ जस्तो लाग्छ मलाई।
त्यो आउनु पनि ठुलो कुरो हो नि।
ए प्लस आइरहन्छ, त्यो ठिकै हो।
तर अतिरिक्त क्रियाकलापमा त बिहानीकै हाबी छ होला स्कुलतिर पनि।
त्यस्तै भनौँ होइन, अरू पनि ट्यालेन्टेड छौँ। अब कुनै कुनै बेलामा त अब हाम्रो इसिए इन्चार्ज हुनुहुन्छ असिम सर, उहाँले पनि अरूलाई चान्स दिनुपर्छ होइन, जुन कुरामा पनि तिमी मात्रै जानु हुँदैन भन्नुहुन्छ। जस अब कुनै कुनै कुरामा चाहिँ मलाई लानुहुन्छ।
जस्तो बिहानी त हुर्केको काठमाडौँमै हो, यतै जन्मिनु भयो होइन, यतै हुर्किनु भयो।
हजुर।
नेपालको गाउँघरहरू हेर्नु भएको छ, देख्नु भएको छ?
म दसैँ तिहारको एक महिना, हजुर, एक महिना बिदामा म पाल्पा नै बस्छु।
पाल्पा जानुभएको छ? पुर्ख्यौली गाउँ हो नि त।
हजुर, पाल्पा रामपुर।
अब म चाहिँ पाल्पा बस्छु जस्तो लाग्छ कि काठमाडौँ बस्छु जस्तो लाग्छ त? सकिन्छ गाउँ गएर बस्न? कल्पना गर्न सक्नुहुन्छ त्यो?
होइन, लाइक एक महिना बिदामा जाँदा गाउँ एकदमै रमाइलो छ होइन, तर पढाइको लागि चाहिँ राम्रै छ। I mean पढाइको लागि चाहिँ काठमाडौँ नै बस्न चाहन्छु, बसी पनि रहेको छु।
भनेको छोटो समयको लागि गाउँ जाँदा ठिकै छ, तर लङ टाइम त्यो लाइफ टाइम नै बस्दाखेरि त गाह्रो छ नि त्यहाँको जीवन, त्यहाँको के
ठिकै छ। होइन, त्यहाँ त्यस्तो होइन, त्यहाँ बसिरहेको मान्छेलाई के हुन्छ, काठमाडौँ आउँदाखेरि सर्ट टाइमको लागि ठिक छ होइन, तर लङ टाइमको भयो भने त त्यो धुवाँ त्यो धुलो एन्ड अल हुन्छ नि त।
मजा लाग्छ।
त्यस्तै हो हामीलाई पनि, यहाँ हुर्केकोलाई यहीँ रमाइलो हुन्छ, त्यहाँ हुर्केकोलाई त्यहीँ रमाइलो हुन्छ, तर सर्ट टाइमको लागि चाहिँ गाउँघर एकदमै रमाइलो हुन्छ।
त्यहाँ जाँदै गर्दाखेरि पाल्पाको गाउँ अलि बेसी घुम्नुभयो अन्तको गाउँभन्दा पनि, त्यहाँ देख्दा अन्त पनि लानुहुन्छ प्रोग्राममा पनि सँगै हिँड्नुहुन्छ,
हजुर। बाबाले लैरहनुहुन्छ अरू अरू ठाउँमा पनि। हजुर, प्रोग्राममा बिदा भयो भने मौका मिल्यो भने लिएर जानुहुन्छ।
सँगसँगै गाउनु त हुन्न, स्टेज गाउनु भएको छ?
कहिलेकाहीँ गाउँछु, कहिलेकाहीँ।
बाबाको धेरै स्टेज सोमा हामीले देखिरहेका हुन्छौँ, प्रायः गीत गाउँदै गर्दाखेरिमा जस्तो आमाको कुरा आयो भने आमै लिएर आउनुहुन्छ स्टेजमा होइन, अथवा छोराछोरीको कुरा केही आयो भने बोकेरै उचालेर लिएर आउनुहुन्छ, कस्तो लाग्छ?
हजुर। त्यति बेला नि एकदम प्राउड फिल हुन्छ, लाइक अब त्यस्तो अरू सिङ्गरहरूले गर्नुहुन्न जस्तो लाग्छ है, बाबाले त्यसरी लिएर आउँदाखेरि सबैसँग फ्रेङ्क मान्छे, अब बच्चा बच्चीलाई एकदमै माया गर्ने के, कतै अब कतै हिँडिरहेछ बच्चा बच्ची देखिहाल्छ भने पनि एकदम बोल्ने होइन, नानु बाबु भन्ने, एकदम माया गर्छिन्छ।
अनि छोरीलाई चाहिँ बिहानीलाई चाहिँ लिएर जानुभएको छ किन स्टेजमा त्यसरी गीत गाउँदै गाउँदै चट्ट समातेर कथामा बगाएर
लिएर जानुभएको छ धेरैचोटि। अब दोहोरी गीत हो, दोहोरी गाउँदा गाउँदै कहिलेकाहीँ ऊ त्यो केटी मन पर्यो भन्छ, चाहन्छ छोरीलाई चाहिएको छ कि चाहिएको छैन भन्ने जस्ता कुराहरू आउँदाखेरि चाहिँ तानेर लिएर गएर सोध्नुहुन्छ, अनि म पनि कहिलेकाहीँ रिप्लाई दिन ट्राई गर्छु।
दोहोरीमै?
हजुर, तर सक्दिनँ म, त्यति धेरै पर्फेक्ट चाहिँ छैन।
जस्तो दोहोरी गाउँदै गर्दाखेरिमा त त्यहाँ अलिकति कहिलेकाहीँ उरेन ठाउँला खालका शब्दहरू पनि आउँछन् नि त। अब त्यो स्टेजमा बिहानी पनि सँगसँगै गइरहनु भएको अवस्थामा बाबाले त्यस्तो खालको गीत कसैलाई जिस्काउँदै गर्दा साइडमा गायिका हुनुहुन्छ, जिस्काउनु पर्छ, त्यति बेला कस्तो लाग्छ?
अब त्यो त जस्ट रमाइलोको लागि हो, गीत सङ्गीत भनेको एकछिन सुन्ने। अब त्यो बाबाले कति मम्मीलाई माया गर्नुहुन्छ भन्ने कुरा मलाई पनि थाहा छ नि।
मम्मीप्रति पूर्ण रूपमा वफादार हुनुहुन्छ भन्ने कुरा थाहा छ होइन?
हजुर।
र मम्मी पनि यही गाउनुहुन्छ केही त्यस्तो छ कि छैन?
गाउनुहुन्न मम्मी?
बिल्कुल परिवार मात्रै हेर्नुहुन्छ
हजुर, मम्मी हाउसवाइफ हो।
मात्रै, अन्ततिर त्यस्तो इन्ट्रेस्ट केही थिएन?
हजुर। छैन मम्मीको इन्ट्रेस्ट, तर लाइक मलाई चाहिँ एकदमै धेरै माया गर्छिन्छ, अनि मेरै लागि भनेर मम्मी हाउसवाइफ।
सिङ्गल होइन, बिहानी मात्रै, छोरी मात्रै, एउटा छोरी मात्रै हुनुहुन्छ, निकै धेरै माया पनि पाउनु भएको छ, पुलपुलिनु त भएको छैन?
हजुर, म मात्रै। त्यस्तै भयो। खै मम्मीले कहिलेकाहीँ गाली गर्दाखेरि एक्लो छोरी भएर पुलपुले के हो यो भनिदिन्छ है, आफूलाई चाहिँ त्यस्तो लाग्दैन।
लाग्दैन। जस बुझ्नु भएको छ, सानै उमेरमा अलि धेरै नै बुझ्ने हुनुभयो होइन, धेरै कुरा थाहा पाउनुभयो, यस्तो गर्नुपर्छ मैले, यस्तो गर्नु हुँदैन, त्यो प्रायः त्यो बालापनमै सबैलाई थाहा हुँदैन नि त्यस्तो।
त्यो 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 फ्यामिलीले नै गर्दा भएको हो जस्तो लाग्छ मलाई। अब सबैले हुन्छ नि, हजुरआमा हुनुहुन्छ मेरो, अनि बाबा, अब सबैले यस्तो हुन्छ पोलिटिक्समा, यस्तो हुन्छ, उहाँले यस्तो हुन्छ भनेर सम्झाइराखिन्छ, अब बुझाइराखिन्छ के हुन्छ होइन, कन्ट्रीमा के भइरहेछ, अब जुन टपिकमा आए पनि अब सार्कको उसहरू के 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 हुन्छ सबै भनिदिन्छ।
जस्तो नेपालमा अहिले पनि जुन किसिमले बिहानी एउटा राम्रो परिवारमा हुर्किनु पाउनुभयो, बिहानीको त बाबा नै अब सेलिब्रेटी, एउटा नेपालको चर्चित सेलिब्रेटी हुनुभयो, त्यो छुट्टै खालको माहौल छ। नेपालमा थुप्रै समस्या छ जो बालबालिकाहरू पढ्न पाउनुहुन्न, बाल श्रमको समस्या पनि अझै पनि उत्तिकै छ, त्यो थाहा छ नि राम्रोसँग हेर्नु भएको छ बालबालिकाहरूको समस्या?
हजुर, मैले देखाएको छु।
त्यो देख्दाखेरि अनि आफ्नो जीवन देख्दाखेरि कहिलेकाहीँ बाटोमा कोही अब मागेर पनि बसिरहेको हुन्छ, हेल्प गर्ने कुराहरू, मन जाग्ने कुराहरू त्यस्तो हुन्छ भएको छ?
हजुर।
कुनै उदाहरण छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अब हुन्छ नि त्यो बालबच्चाहरूले धेरै दुःख पाइरहेको छन् होइन, अब उनीहरूको लागि भनेर छुट्टै अब अर्गनाइजेसन्सहरू हुन्छ, सिमिन हुन्छ, एसओएस हुन्छ, अब तिनीहरूसम्म त्यो बालबालिकाहरू पुग्न पाएका छैनन् जस्तो लाग्छ। ती अर्गनाइजेसन्सहरूसम्म पुग्न पुर्याउन पायो भने त होइन उनीहरूको पनि राम्रो हुन्थ्यो जीवन। कोही पनि कुनै पनि बालबालिकाहरूले श्रम गर्नु पर्दैन थियो होला, चाइल्ड लेबर हट्थ्यो होला जस्तो लाग्छ है। अनि म भोलि पर्सि अब देखिहालेँ भने म भोलि पर्सि गएर यो कुरालाई चाहिँ म हटाउने छु, म उनीहरूलाई राम्रो शिक्षा दिनेछु, अर्गनाइजेसन्स खोल्नेछु भन्ने कुराहरू, सोसल सर्भिस गर्नेछु भन्ने कुराहरू छुट्टै आउँछ।
जस्तो कसै कुनै बालबालिका आफू जस्तै आफ्नै एजको, आफू त मजाले जस्तो तपाईँलाई त कुनै टेन्सन छैन, आफू मजाले राम्रो कपडा लगाएर हिँड्नु भएको छ। जस्तो कहिलेकाहीँ बिहानी बाटोमा हिँड्दै गर्दाखेरि बिहानी त अब राम्रो तरिकाले हिँडिरहनु भएको हुन्छ, एउटा राम्रो जीवनयापन पनि गरिरहनु भएको छ। कुनै बच्चा जसले राम्रोसँग कपडा लाउन पाइरहेको हुँदैन, दयनीय अवस्था कसैको देख्दाखेरि त्यति बेला त आफू पनि सानै ऊ पनि सानै हर्ट हुन्छ होला नि उसको जीवन अनि आफ्नो।
हजुर, एकदमै हर्ट हुन्छ। लाइक कस्तो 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 गरिबी छ हाम्रो कन्ट्रीमा जस्तो लाग्छ है। अनि अर्गनाइजेसन्सले केही गर्न पाए हुन्थ्यो अथवा मैले पनि आफ्नो लुगासुगा दिन पाए हुन्थ्यो, पैसा दिन पाए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ एकदमै।
एकदमै। र अहिले एउटा किशोर अवस्थामा हुनुहुन्छ बिहानीजी होइन, यो समयसम्मको सबैभन्दा ह्याप्पी मोड कुन चाहिँ हो?
मुड
सबैभन्दा खुसी भएको क्षण कुन चाहिँ हो?
म खुसी नै देखिन्छु जहिले पनि, त्यस्तो सबैभन्दा भन्ने छैन। जस अब कतै घुम्न गयो भने, अनि त्यसपछि नयाँ ठाउँमा जान पायो भने, बाबासँग प्रोग्राममा हिँड्न पायो भने त्यति बेला चाहिँ म एकदमै खुसी हुन्छु।
अस्ति लोकदोहोरी प्रतिष्ठानको चुनावमा
हजुर, त्यति बेला त सबसे खुसी त त्यति बेला थिएँ। अब त्यो हजुर अहिलेसम्म अब भन्न खोजेँ अहिलेको चाहिँ त्यो हो होइन, तर लाइफभरिकै सबैभन्दा ह्याप्पिएस्ट मुमेन्ट चाहिँ त्यही हो।
मैले त्यही कुरा गर्न खोजेँ, त्यो पनि हो।
हजुर, म
त्यति बेला जिताउनलाई लागिरहनु भएको थियो, बिहानी आफै प्रचार प्रसार पुरै पर्चा समातेर हिँड्नु भएको थियो, नारा पनि लगाउनु भएको थियो।
हजुर
के नारा थियो अरे?
एनी how अध्यक्षमा मेरै बाउ।
कसले सिकाएको थियो चाहिँ? आफै बनाएको स्लोगन हो।
यो चाहिँ होइन, म यत्तिकै हिँड्दै थिएँ है, अनि त्यसपछि एउटा अङ्कलले ल यो भन भनेर भन्छ, मलाई नाम याद भएन राम्ररी, अब त्यहाँ लाइनमा भोट हाल्न बसिरहेको थियो, अनि उहाँले चाहिँ यो भन भन्छ, अनि मैले
बिहानीले त्यही भनेको कारणले पनि धेरै भोट त बढ्यो होइन?
हजुर हेटौडाको रहेछ नि त क्यारे, ए मकवानपुरको, मकवानपुरको।
मकवानपुरको उहाँले सिकाउनु भएको।
हजुर हजुर
र त्यति बेला बाबाले जित्नु पनि भयो प्रतिष्ठान, लोकदोहोरी प्रतिष्ठानमा अहिले नेतृत्वमा पनि हुनुहुन्छ, उहाँकै नेतृत्वमा लोकदोहोरी प्रतिष्ठान चलि पनि रहेको छ।
हजुर
भविष्यमा गएर त्यतातिर पनि त्यो पनि एउटा नेतृत्व नै त हो नि, त्यतातिर त छैन, जस्तो लोकदोहोरीतिर लाग्ने छैन।
लोकदोहोरी प्रतिष्ठानतिर छैन। हजुर, त्यतातिर मैले एम बनाएको छैन। अब हेरौँ भविष्यमा के हुन्छ, फ्युचरमा अब केही गरी चान्स मिलिहाल्यो भने होइन, अब एउटा दुइटा गीत गाउने चान्स मिलिहाल्यो भने त गाउँछु होला सायद, तर म आफ्नो जुन यो पोलिटिसियन बन्ने एम छ नि मेरो, त्यो चाहिँ म कहिल्यै छोड्दिनँ।
अब यति बेला आम दर्शक श्रोताले गीत अगाडिपट्टि हामीले सुनिसकेका छौँ, एउटा अभिनय पनि सुनिसकेका छौँ, डान्स पनि आउँथ्यो, अब डान्स यहाँनिर देखाउन मिलेन, कुनै दिन देखाउँला केही भएन। र त्यो लिटल च्याम्पियनमा जाँदाखेरि लिटल लेडी जस एउटा कम्पिटिसन थियो, त्यहाँनिर भाषण पनि गर्नुभएको थियो।
लिटल लेडी। हजुर, गराएको थिइनँ, जस्तो एउटा सिम्पल स्पिच थियो, इन्ट्रोडक्सन थियो। अब त्यो भनेको एउटा त्यो के भन्ने स्पिच भन्नु त्यस्तो थिएन, लाइक इन्ट्रोडक्सन मात्रै दिने त्यस्तो थियो।
कुन विषयमा थियो स्पिच? सामान्य खालको थियो।
हजुर
र अब अहिले पछिल्लो समय त्यस्तो कम्पिटिसनहरूमा भाग लिने क्रममा अस्ति एउटा एक्टिङमा भाग लिनुभयो।
हजुर,
अब जस्तो अगाडिपट्टि गएर जस बिहानीजी ब्युटिफुल पनि हुनुहुन्छ, राम्री हुनुहुन्छ, अब यस्तो सेलिब्रेटीको छोरीहरू त मिस नेपालमा भाग लिने अनि त्यसपछि हिरोइन बन्ने, मोडल बन्ने हुन्छ नि, त्यस्तो
thank you. त्यस्तो हिरोइन बन्ने मोडल बन्ने चाहिँ छैन, बट कहिलेकाहीँ हुन्छ नि अब मिस नेपालहरूलाई देख्दाखेरि, अब अस्मी श्रेष्ठ अनि सृष्टि श्रेष्ठहरूलाई देख्दाखेरि लाइक म पनि भएर यस्तै हिट हुन पाए हुन्थ्यो जस्तो हुन्छ है।
लाग्छ।
अनि फेरि यो गरिहालेँ भने पनि, यो मेरो यङ एजमा यो गरिहालेँ भने पनि म यो कन्ट्रीलाई म पोलिटिसियन बन्ने छोड्दिनँ भन्ने चाहिँ कहिलेकाहीँ सोच आउँछ।
बाबा बाहेक सबभन्दा बढी मनपर्ने आर्टिस्ट सिङ्गरको? बाबा बाहेक फेरि
एकछिन सोच्नै पर्छ।
फेरि बाबाले गाली गर्नु होला फेरि होइन?
मलाई
बाबा त भन्नै पाइएन, अप्सनमै राखिनँ मैले।
डान्सर चाहिँ मलाई शङ्कर भिनाजु मनपर्छ।
भिनाजु भनेपछि निशा दिदी, दिदी भएर भिनाजु।
हजुर हजुर, शङ्कर भिनाजु मनपर्छ। अनि त्यसपछि अनि मलाई राइटर त अब भइहाल्छ हिट एकनारायण भण्डारी, हजुर मनपर्छ, उहाँको सङ त एकदमै मनपर्छ।
भण्डारी, उहाँको शब्द रातो पछ्यौरी पछ्यौरी मनपर्छ।
अनि तातो ए अहिले नयाँ आएको छ ट्याङ्कुटी ट्याङ्कुटी चाहिँ।
ट्याङ्की ए त्यसमा देखाए पनि थियौँ हामीले भिडियोमा।
हजुर म पनि छु, लाइक यतिकै ताली बजाएर बसेको छु।
अगाडि नाच्नु पनि सकिन्थ्यो नि, किन ताली बजाएको मात्रै?
अलिअलि नाचेको छु म, त्यति धेरै इन्ट्रेस्ट छैन, सो अलिअलि नाचेको छु।
बाबाको पछि लाएर एक दुईवटा भिडियोमा देखिने काम भइरहेछ।
ए रातो पछ्यौरीमा पनि थिएँ हजुर,
हो, त्यति बेला अझै सानो हुनुहुन्थ्यो। अहिले त पछिल्लो समय ह्वात्तै हाइट बढिरहेछ नि, अब त चिन्न पनि छाड्नुहुन्छ होला अलि अगाडि देखेको बिहानीलाई, होइन?
2 वर्ष। हजुर त्यस्तै भनौँ, सबैजनाले हाइट बढिरहेछ भनिन्छ।
मनपर्ने हिरो
हिरो मेरो पहिला चाहिँ राजबल्लभ कोइराला होइसिन्थ्यो है, लाइक हजुर होइन कुनै समय अगाडि चाहिँ म गाउँ जाँदाखेरि अब गाउँमा इन्टरटेनमेन्टको लागि त्यही टिभी हुन्थ्यो, अनि टिभीमा लोकल च्यानलमा खालि उहाँको मात्रै आइरहन्थ्यो होइन, अनि उहाँ मन पर्थ्यो।
उहाँको एक्टिङ मन पर्थ्यो,
अहिले चाहिँ अनमोल केसी मनपर्छ, पल मनपर्छ हजुर, पल शाह, अनि त्यसपछि जीवन लुइटेल नि मनपर्छ, आर्यन सिग्देल नि, सबै मनपर्छ।
हल मनपर्छ,
त्यस्तो खासै फेभरेट भन्ने कोही छैन।
भए भरको मनपर्छ। हिरोइन चाहिँ
रेखा हजुर
रेखा थापा, उहाँ पनि पोलिटिसियन हुनुभएको छ नि अहिले, थाहा छ?
थाहा छ, राप्रपा नेपालको ए कोमल ओलीको, कोमल फुपूल चाहिँ भन्नु अनि के अरे रेखा उस चाहिँ माओवादीको मैले सुनेको थिएँ।
राप्रपामै जानुभएको छ। माओवादी हुन्थ्यो, अहिले राप्रपा जानुभयो,
अहिले रापर बाबा हुनुहुन्छ, पहिला लास्ट इयर थाहा छ।
थाहा छ त्यो? उहाँहरू गइरहँदा त आनन्द लागिरह होला अहिले बिहानीलाई, ओहो कलाकारहरू पनि भएका अब पोलिटिसियन भइरहेछन्, मलाई बाटो खोलिरहेछ है भन्ने हुन्छ होला।
त्यस्तो हुँदैन, म त अहिले कलाकार त छैन नि, सो मलाई बाटो खुलिरहेछ भन्ने चाहिँ हुँदैन।
कलाकारको छोरी त हो नि।
त्यो चाहिँ अलिअलि।
रेखा थापा बाहेक अरू भन्नुहोस्।
रेखा थापा बाहेक अरू फेभरेट हिरोइन सृष्टि श्रेष्ठ, अनि अरू हेर्छु।
नेपाली मुभी हेर्नुहुन्छ? कुन कुन हेर्नुभयो पछिल्लो समय?
अहिले युट्युबमा भर्खर आएको गाजलु हेरेको छु।
युट्युबमा आएपछि मात्रै, हलमा गएर नै
हलमा गएर चाहिँ मैले कबड्डी, कबड्डी 2, अनि त्यसपछि छक्का पन्जा, छ एकान छ, अनि वडा नम्बर 6 सबै हेर्छु।
लगायतको हिन्दी फिल्म अरू त हेर्नुहुन्न? हेर्नुहुन्छ?
हिन्दी फिल्म नै हेर्छु म अलिअलि।
कस्तो खालको मनपर्छ बढी?
मुभीहरू त्यही लाइक एक्सन मुभी धेरै मन पर्दैन।
मन पर्दैन? लभ स्टोरी बढी मनपर्छ।
हजुर
जस एकदमै रमाइलो कुराकानी भयो आज यो बिन्दास गफमा बिहानी पङ्गेनीसँग। बद्रि पंगेनीको सुपुत्री हुनुहुन्छ। उहाँ हरेक बखत बद्री दाइकै पछि हुनुहुन्छ, चुनाव जिताउनदेखि लिएर गीतको सुटिङदेखि लिएर सँगसँगै बाबालाई साथ दिइरहनु भएको छ। यस्तो सहयोगी छोरी पनि हुनुहुन्छ। यति बेला जस्तो बाबाले पनि यो भिडियो हेरिरहनु भएको छ अनि ममले पनि यो भिडियो हेरिरहनु भएको छ, दुवैजनालाई के म्यासेज दिनुहुन्छ
हजुर। के अब thank you होइन सबै कुराको लागि। अब सबसे लकिएस्ट चाइल्ड जस्तो लाग्छ मलाई हजुर दुईजना प्यारेन्ट्स पाउनको लागि, प्यारेन्ट्स हुनुहुन्छ पाउँदा मलाई सबसे लकिएस्ट जस्तो लाग्छ होइन।
पाउँदा?
अनि बाबा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, जहिले पनि मलाई सपोर्ट गरिरहनुहुन्छ, जहिले पनि मेरो प्यासनलाई अगाडि बढाऊ भनिरहनुहुन्छ, जुन कुरामा पनि इन्करेज गर्नुहुन्छ, त्यसको लागि thank you very much. त्यति नै भन्न चाहन्छु।
अन्तिममा जाँदा जाँदै मैले केही सोध्न छुट्याएको कुरा र बिहानीलाई भन्न मन लागेका कुराहरू,
त्यस्तो त केही कुरा पनि छैन, तर हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। लाइक it's my pleasure अब हजुरसँग इन्टरभ्यू दिन पाउँदा, अनि त्यही हो।
जाँदा जाँदै हामी केही एउटा प्रस्तुति सुन्छौँ नै, के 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 सुनौँ बिहानीको तर्फबाट?
के सुन्नुहुन्छ?
गीतै सुनौँ होला
हुन्छ, कुन गीत?
एउटा कुनै फेभरेट बिहानीलाई मनपर्ने?
तिमी लोकान्ते बेहुलाको, म लोकान्ती बेहुलीको माया बस्यो यहीँ, ट्याङ्कुटी ट्याङ्कुटी झैँ। यति हो अहिले बाबाको आएको नयाँ गीत भनेर।
हस्, thank you so much बिहानी पङ्गेनीलाई र अझै उज्जवल भविष्यको हामी कामना गर्छौँ। एक दिन यो देशको एउटा कुशल असल नेतृत्वमा हामी देख्न पाऊँ। शुभकामना।
हस्, thank you.
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।